Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। तपाईँहरूलाई आजको सेसनमा स्वागत छ। अब हामी बिस्तारै विषयवस्तुमा छलफल अगाडि बढाउँछौँ है। केही छ तपाईँहरूको जिज्ञासा इत्यादि कुराकानी छ भने, टिचर बन्ने अभिलाषासहित अगाडि जानु भएको छ, आफैमा कन्फिडेन्स छ कि छैन, होइन, म सक्छु भन्ने भावसहित जानु पर्यो, तयारी गर्नु पर्यो। मौका आयो यसै वर्ष थाई टिचर भएरै छोड्छु भनेर पस्किनु होला। मैले अग्रिम शुभकामना दिएँ। र अस्ति मैले चर्चा गरेको कन्टेन्टबाट म अगाडि थोरै जान्छु। तपाईँहरूलाई हुन त यो भन्नुपर्ने चिज होइन, औपचारिक र अनौपचारिक शिक्षाको डिफरेन्सेस पहिला पनि चर्चा भएको छ, पहिला नै तपाईँहरूलाई भनिसकेको छ त्यसका विशेषता यस्तो यस्तो हुन्छ है औपचारिक र अनौपचारिकमा भन्ने चर्चा भइसकेको भएर तपाईँलाई यो कुनै नौलो हो जस्तो लाग्दैन होला। तथापि के हुन्छ त, औपचारिकमा के हुन्छ, अनौपचारिकमा के हुन्छ, यस्तो टेबल त आउँदैन जहाँ भन्नु होला, यस्तो टेबल त आउँदैन कन्फर्म। तर कुरा के छ भने तलका मध्ये कुन चाहिँ अनौपचारिक शिक्षाको विशेषता होइन भन्छ। अनौपचारिकको विशेषता होइन भनेपछि तिनवटा चाहिँ अनौपचारिकको दिने भयो, एउटा चाहिँ औपचारिकको दिने भयो, त्यसरी है। ल, अब यसमा चाहिँ नि डिफरेन्सेस के हो त? यताको चाहिँ औपचारिकको विशेषता हो, यताको अनौपचारिकको विशेषता। यी सबै चिज अनौपचारिकका, यी सबै चिज औपचारिकको भनेर हेर्नुहोस्। अनि यसो सम्झिने पनि सजिलो हुन्छ तपाईँलाई। उद्देश्य के हो औपचारिक उद्देश्य? यो पूर्व निर्धारित, सरी, यो कस्तो हुन्छ भन्दाखेरिमा पूर्व निर्धारित पनि हुन्छ होइन, उद्देश्य पूर्व निर्धारित हुन्छ, निश्चित हुन्छ। यसमा पूर्व निर्धारित उद्देश्य हुन नि सक्छ, नहुन नि सक्छ होइन। नहुन सक्छ भने हुँदै हुँदैन होइन, नहुन पनि सक्छ। अनौपचारिकमा पहिले नै चाहिँ निर्धारण गरेको उद्देश्य यो उद्देश्यले गर्ने भन्ने खालको नहुन पनि सक्छ, तर कतिपयमा त हुन्छ, धेरै जसोमा हुन्छ नै है। एउटा उद्देश्यको कोणबाट अलिकति कम्पेयर गर्न मिल्छ, तर यो त्यति धेरै स्ट्रङ चाहिँ डिफरेन्स, धेरै महत्त्वपूर्ण फरक चाहिँ होइन। योजना, यो योजनाबद्ध हुन्छ। दोस्रो कुरा, यो योजनाबद्ध नहुन सक्छ, यो हुनु पर्दैन। योजना बनाएर व्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने जरुरी छैन। अनौपचारिक शिक्षा अहिले छ नि त, तपाईँको के योजना बनाएको छ र? 7 बजे के 6 बजे आउनुहोस् क्लास हुन्छ भनेको छ, त्यसैको आधारमा हामीले क्लास गरेको छ। कुरा त यति हो होइन त। अनि त्यही क्लासमा तपाईँ इन्भल्भ हुनु भएको, भोलि 7 बजे भन्यो भने 7 बजे होइन, पर्सि चाहिँ बिहान गर्ने भन्यो भने बिहानै, टाइमिङको हिसाबले, प्लानको हिसाबले यसो यसो भन्ने खालको कुरा चाहिँ पूर्व योजना एकदम रिजिड होइन, पहिला नै योजना बनाएको नहुन सक्छ है भन्ने हिसाबले हेर्ने हो। समय हेर्नु, समयको हिसाबले चाहिँ यसको निश्चित समय, यसको निश्चित समय तोकिएको हुँदैन भनेर यसको चाहिँ तोकिन्छ। औपचारिकमा समय तोकिन्छ 10 देखि 4, बिहान 6 देखि 11 बजेसम्म, यस्तै यस्तै है। त्यसमा तोक्न पर्दैन, नतोकिएकै हुनसक्छ धेरै जसो। कुनै कुनै तोकियो भने अन्यथा मान्नु परेन, तोकिन त पाइयो नि, तर निश्चित हुनु पर्दैन भने। अब स्थानको कुरा, स्थानको हिसाबले यो निश्चित स्थानमा हुन्छ। औपचारिकमा स्कुल या कलेजमै हुनु पर्यो, तोकिएकै ठाउँमा हुनु पर्यो, किलो गाडेकै ठाउँमा हुनु पर्यो, भवन बनाएकै ठाउँमा हुनु पर्यो। अनौपचारिक त्यस्तो हुँदैन। अहिले तपाईँ कोही दार्चुलाको हुनुहुन्छ, कोही चाहिँ नि भोजपुरको हुनुहुन्छ, म काठमाडौँबाट तपाईँलाई फेसिलिटेसन गरिरहेको छु। यो स्थान विशेष हुँदैन। म पोखरा गएको दिन पोखरैबाट पढाइदिन्छु, ठाउँ चाहिएन। अनौपचारिकमा त्यो जरुरी छैन भनेर बुझ्नु पर्यो। अनि अन्तर्क्रिया चाहिँ के हुन्छ भने क्लासरुम इन्टरेक्सनमा आधारित हो है। यो अन्तर्क्रियाको हिसाबले औपचारिक शिक्षामा कक्षा कोठाकै अन्तर्क्रिया हुने गर्छ, तर अनौपचारिक शिक्षामा कक्षा कोठा अन्तर्क्रिया बाहेकका विधि पनि अपनाइन्छ। क्लासरुममा आउनै हुँदैन होइन, प्रौढ शिक्षाका कक्षा पनि फेस टु फेस चलेको हुन्छ।
क्लासरुममा भयो, तर काहीँ टाउमा भयो, काहीँ चाहिँ कटेरामा भयो, काहीँ व्यक्तिका कोठाभित्र कोठामा भयो। त्यो भनेको निश्चित ठाउँमा ट्याक्क कक्षा कोठा हो, यहाँ फर्निचर व्यवस्थित छ, चकटे ओछ्याएर पनि काम त भयो, गुन्द्री ओछ्याएर पनि पढ्ने काम भनेपछि यसलाई निश्चित खालको कक्षा कोठामा आधारित अन्तर्क्रिया हुनुपर्छ भन्ने जरुरी छैन। अन्य विधिहरू ज्यादा प्रयोग हुन्छ। क्लासरुम इन्टरेक्सन एकदम माइनर कुरा हो, थोरै हुन्छ, हुन सक्छ कुनै कुनैमा, तर धेरै जसोमा चाहिँ क्लासरुमभन्दा बाहिरपट्टिका विधि तरिकाहरू अपनाएको हुन्छ। प्रमाणपत्र दिने कुरा चाहिँ यसको प्राइम कुरा हो है, मूल कुरा भनेकै प्रमाणपत्र दिने हो। के को चाहिँ? औपचारिकको। अनौपचारिकले प्रमाणपत्र दिन नि सक्छ, नदिन नि सक्छ। प्रमाणपत्रमा ऊ केन्द्रित हुँदैन, सिपमा केन्द्रित हुन्छ। होइन, बाबुले छोरोलाई चाहिँ नि कार्पेन्ट्री सिकायो या फर्निचर बनाउन सिकायो या चाहिँ बत्ती बनाउन सिकायो, प्लम्बिङ सिकायो, पाइप जोड्न सिकायो, होइन, अरू कसैले सिकायो भन्नुहोस्, मादल बजाउन सिकायो, त्यो मादल बजाउन सिकाएको प्रमाणपत्र दिइरहनु पर्दैन, किनभने बाउसै छैन, जाने मात्रै हो, होइन, झ्याउरे भन्दा भन्दै मादल बजाउन पर्यो भने जाने, त्यही सिप अर्कोमा ट्रान्सफर हुन्छ। That is the way, होइन। अब अर्कोमा जानु, नेक्स्टमा जाँदाखेरि चाहिँ हामी अनुशासन, नीति नियम इत्यादि इत्यादि कुरामा बाँधिएको हुन्छ क्या औपचारिक भनेको चाहिँ। त्यहाँ कडा अनुशासन हुन्छ, नीति नियम कानुनले भनेअनुसारको गर्नुपर्छ। 220 दिन स्कुल खोल्नै पर्छ भने 220 दिन खोल्नै पर्छ, 205 दिन पढाउनै पर्छ भनेर नीति नियमले बन्धन लगायो। अब यसमा अलिकति अनुशासन नहुनु, कडा अनुशासनमा या कडा नीति नियममा आधारित हुँदैन, नीति नियममा धेरै बाँधिएको हुँदैन, अलिक फ्लेक्सिबल अर्थात् लचिलो प्रकृतिको हुन्छ भनेर बुझ्नु पर्यो। पाठ्यक्रम पूर्व निर्धारित हुन्छ, व्यवस्थित हुन्छ, होइन, फुल पूर्ण कस उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन चारवटै अङ्ग भएको पाठ्यक्रम हुन्छ। यसमा भने यतापट्टि चाहिँ के हुन्छ, अनौपचारिकमा पाठ्यक्रम हुन त हुन्छ, तर फुल फ्रेम पूर्णतया एउटा ढाँचामा व्यवस्थित गरेको पाठ्यक्रम चाहिँ हुँदैन, विषयवस्तुको सूची मात्रै हुन्छ। अर्को अर्थमा सङ्कुचित अर्थको पाठ्यक्रम मात्रै हुन्छ। के के सिकाउने भन्नेको सूची चाहिँ हुन्छ, तर त्यो सूची उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन इत्यादि कुरा इलाबोरेटेड फर्ममा एकदम रेडिमेड टक्क चाहिँ फर्म्याटमा छैन। त्यो साउन्ड आएन भने हो र साउन्ड आउनु पर्ने हो हिसाब। तपाईँकोमा आफ्नै समस्या होला, साउन्ड थोरै मलिनु छ र साउन्ड त मैले सकेभरि चर्को बोलिराखेको छु कि। अब अर्को चाहिँ के छ भने सिकारुको रुचिलाई कतिको कदर गरिन्छ, सिकारुको रुचि, चाहना, आवश्यकता औपचारिक शिक्षामा त्यति भन्दिन पर्यो। शोभाजीले भनेको कुरा चाहिँ के छ भने तपाईँको एजुकेसन नपढिकनको लाइसेन्स हो भने चाहिँ निमाविमा पाइँदैन, माविमा मात्रै। ल, एजुकेसन पढेको छ भने पाइन्छ, ब्याचलर इङ्ग्लिसमा चाहिँ एजुकेसनमै हो भने चाहिँ पाइन्छ है, एजुकेसनभन्दा बाहिरपट्टि हो भने चाहिँ पाइँदैन है त। ल, अनि यहाँनिर सिकारुको रुचि, चाहना, आवश्यकता इत्यादिको सम्बोधन गर्ने औपचारिक शिक्षाले होइन। औपचारिक शिक्षामा त सातवटा विषय छ, सातवटा विषय पढे पढ, नपढे नपढ, त्यही पढ्नु पर्यो, त्यही पास गर्नु पर्यो, त्यसैको सर्टिफिकेट बोक्नु, कुरा त्यति। अनि मलाई त म्युजिक पढ्न मन लागेको छ, म्युजिकमै पाँचवटा विषय पाइँदैन, पाइँदैन भनेको मेरो रुचि, चाहना, आवश्यकताको आधारमा इन्डिभिजुअलको या समूहको रुचि, चाहना, आवश्यकतालाई यसले सम्बोधन गर्दैन है। यो औपचारिकवालाले धेरै साथीहरूले पढाउँदा उल्टो पढाएको छन्, त्यो मिल्दैन। औपचारिक भनेको सबैको लागि एउटै ब्ल्याङ्केटवाला हो, होइन, खाए खाऊ नखाए घिच्चावाला हो। तर अनौपचारिकमा के हुन्छ, म त ब्युटिसियन सिक्ने भन्यो भने 3 महिना ब्युटिसियन सिकिन्छ, म त कार्पेन्ट्री सिक्ने काम, म प्लम्बिङ सिक्ने भने प्लम्बिङ सिक्छ, होइन। म चाहिँ के गर्ने, होटल म्यानेजमेन्ट सिक्छु भने होटल म्यानेजमेन्ट सिक्न पायो हो।
यसमा चाहिँ आफ्नो रुचि चाहना आवश्यकताको आधारमा नै हुने हो अनौपचारिक। सोद्धा के अर्थ? सिकारुको रुचि चाहना आवश्यकता उसको चाहिँ नि अनुरूप है, उसको चोइस अनुसार छनौट अनुसारको शिक्षा लिनु पाउने चाहिँ कुनमा हो? औपचारिक, अनौपचारिक, अरिटिक अर्थात् चाहिँ माथिको सबै, कुनै पनि होइन, यस्तै अप्सन चारवटा आयो। तपाईँले के भन्नु पर्यो? अनौपचारिकको ढ्याप पुगिदिनु पर्यो, कुरा त्यही है त। अब रोजगारीको कुरा, अब रोजगारी केन्द्रित, सिप केन्द्रित चाहिँ कुन हो? धेरै साथीहरूले औपचारिकलाई रोजगारी केन्द्रित भन्ने छन्, उल्टो उल्टो बुझ्ने पनि छ, उल्टो चर्को चर्को चाहिँ स्वरले उल्टो पढाइदिएपछि पनि हुन्छ फेरि है। यहाँ धेरै पढाउने साथीहरूको देखिएको छ कि रोजगारी उन्मुख चाहिँ औपचारिक हो भने 10 कक्षा पास गरे, 12 कक्षा पास गरे मान्छे रोजगारीको भ्याट्ट गएको छ छैन नि, तर 3 महिना तालिम ल्याएपछि गएको। तपाईँ अहिले किन पढायो? रोजगारीको लागि पढायो यो होइन, यसले तपाईँ पास भएर रोजगारीमा जानु। त्यो कलेजको बिएड त पहिले पास गरिसकेको, +2 त पहिले पास गरेको हो, रोजगारी किन नगएको? किन यहाँ अनौपचारिकमा आउनु पर्यो, त्यसले सपोर्ट गर्नु पर्यो। भन्नुको अर्थ रोजगारी, सिप, स्वरोजगारीमा टेवा पुर्याउने, त्यसलाई चाहिँ जोड दिने खालको शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। अनौपचारिकले चाहिँ त्यसो गर्छ भनेर बुझ्नु पर्यो। क्लियर छ? केही छ जिज्ञासा पनि भन्नु होला, मैले यहाँ कुराकानी गरेकै छ है। अब त्यस्तै शिक्षकको योग्यता, शिक्षकको योग्यताको आधारमा के डिफरेन्स भन्दा योग्य शिक्षक चाहिन्छ, योग्यता तोकिया हुन्छ। औपचारिकमा योग्यता फिक्स हुन्छ। 8 कक्षासम्म पढाउनलाई 12 कक्षा पास भए हुनु पर्यो, अनि 10सम्म पढाउनलाई ब्याचलर पास भए, अनि 12सम्म पढाउनलाई चाहिँ 11-12 टिचिङ गर्नलाई मास्टर्स लेभल पास भएको, एमएड पास, एमए पास हुनु पर्यो कुराकानी। अब यतापट्टि चाहिँ योग्यता भए नि हुन्छ, नभए नि, योग्यतै नभए हुन्छ भने चाहिँ होइन। मैले यहीँ तपाईँलाई उदाहरण दिन्छु, मेरो योग्यता कति छ थाहा छ तपाईँलाई? थाहा छैन नि। अनि आज मात्रै अफिसरको रिजल्ट आयो होइन, आज होइन हिजो सेक्सन अफिसरको रिजल्ट आयो। सेक्सन अफिसरको रिजल्ट चाहिँ नि के भयो त भन्दा अब यो मार्केटमा म्याक्सिमम चाहिँ नि प्रचारबाजीमा भएका इन्स्टिट्युटहरूबाट पढेका मान्छे चाहिँ निस्केनन् भनेर टिप्पणी आइरहेको। कुरा के हो भन्दा सबै ठाउँमा अलिक जोड जुलुम लगाएर पढाउने मान्छेहरूको योग्यता पुगेको छ। अनौपचारिकमा त्यो योग्यता स्योग्यता होइन। तपाईँ हामीले पनि पत्याइदिन्छौँ नि त, ए कस्तोले बनाएर बुझाएर पढायो भन्छ। म 12 कक्षा पढाए हो कि 18 कक्षा पढाए हो तपाईँलाई थाहा छैन, तर पढ्न आउनु भएको अनि पुष्प सरले पढाएको हुन्छ अथवा XYZ कसैले पढाएको हुन्छ भने हाम्रो चिन्तन छ नि, हामी त्यो मार्केट या चाहिँ पढाउने शैली या चाहिँ केही कुरालाई चुज गरिरहेका हुन्छ। त्यसैले यसमा योग्यता फिक्स नभए पनि हुन्छ। यहाँ मास्टर डिग्री पढेकाले पनि पढाएको छन्, 12 कक्षा पास गरेकाले पनि पढाएको छन्, सहसचिवले पनि पढाएका छन्, अनि खरदार आफै खरदार भएकाले अफिसर पढाएको, आफू खरदार अनि अफिसर, अनि आफू चाहिँ त्यही प्राविमा थाहै भएको छैन माविको क्लास, योग्यता कसैले खोजेको भन्ने आशय यसमा हुन्छ। यो अनौपचारिकको विशेषतै हो। त्यो प्रौढ कक्षा चलाउनु पर्यो। 8 कक्षा पढाएले चाहिँ राम्रो पढाइदिन्छ होइन, साक्षरताको कक्षामा 8 कक्षा पढाएले राम्रो सिकाउँदो रहेछ, अनि त्यो मास्टर डिग्री गरेका मान्छेले पनि पढाउन पाउँदो रहेछ, तर त्यसले अझ राम्रो सिकाउँछ खालको कुराकानी बुझ्नु पर्यो। अब विद्यालय, कलेज, विश्वविद्यालय होइन, महाविद्यालय, महाविद्यालयबाट दिने के भन्ला फेरि महाविद्यालय यिनीहरूले चाहिँ के दिन्छन् त भन्दा औपचारिक शिक्षा दिन्छन्। अनि प्रौढ शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शिक्षा, अनलाइन शिक्षा, यी सबै यो ट्युसन, कोचिङ इत्यादि इत्यादि कुरा अनि सिपमूलक तालिम यी अनौपचारिक डिजाइनका हुन्, अनौपचारिक प्रकृतिका हुन् भनेर बुझ्नु। ल साथीहरूले बुझ्नुभयो भएन, क्लियर भयो भने क्लियर भनेर लेख्नु, छैन भने छैन, बुझे भए बुझेको लेख्नुहोस्, नबुझे भए बुझिनँ भनेर लेख्न पनि पाइन्छ। क्लियर not clear ल लेख्नुहोस् त। अनि फेसबुकमा हेर्ने साथीहरूले फेसबुकमा चाहिँ नि लाइक कमेन्ट के गर्नु छ गर्नु होला, त्यो तपाईँको चोइसको कुरा है। अनि सेयर गर्नु मन लाग्यो भने सेयर गर्दा पनि हुन्छ, म पनि हेरेँ है त। ल अब यसमा केही लेख्नु भएन साथीहरूले, खै अल्छी गर्नु, किन अल्छी गरे? आहा, यसरी त भएन त हजुर। जाँगर गरौँ त साथी, जाँगर गरौँ। अनि खुत्त खुत्त चाहिँ छोड्ने हिँड्ने अनि लेख्नु पऱ्यो भने नलेख्ने, च्याटमा लेखेर अनि मलाई पठाउनुपर्छ। नजानेको कुरा टक्क टक्क पठाउनु। यहाँ मैले 12वटा बुँदा भने यति धेरै बुँदा तपाईँले सबै खर्लप्पै सम्झिनु पर्ने होइन, औपचारिकको हो कि अनौपचारिकको हो भनेर चिन्न पर्यो क्या, विशेषता चिन्न पर्यो। यो केटा मान्छे कि केटी मान्छे भनेर चिन्न पर्यो हो कि, केटा मान्छेको के हुन्छ केटी मान्छेको के हुन्छ भने जस्तै औपचारिक र अनौपचारिक ट्याक्क छुट्याउन सक्नु, उसले विशेषता दिन्छ। जस्तै उदाहरणको लागि शिक्षकको योग्यता निश्चित नगरिएको तर शिक्षकको आवश्यकता पर्ने खालको शिक्षाको चाहिँ स्वरूपलाई कस्तो स्वरूप भनिन्छ, के भनिन्छ भनौँ भने के भन्छ? शिक्षकको योग्यता चाहिँ यकिन नभएको अनौपचारिक हो। अनैतिकमा त टिचरै चाहिँदैन, टिचरलेस हो। अर्को के अरे इन्फर्मलवाला छ नि होइन, त्यो अनियमित शिक्षा भनेको त नो टिचर एट अल, त्यसलाई टिचरै चाहिँदैन। ल अब नेक्स्ट बुझौँ है। अब यति कुरा डिफरेन्स भइसकेपछि हामीले औपचारिक अनौपचारिक र अनैतिकको कुराकानी सकायौँ है। के सकाएको भन्दा औपचारिक अनौपचारिक इत्यादि कुरा सकियो, तिनवटा स्वरूपको कुरा सकियो। अनि अब उद्देश्य भन्ने छ है, उद्देश्य, शिक्षाका उद्देश्यहरू भन्ने अर्को टाइटल छ, अर्को टपिक छ नि, याद छ नि, थाहा छ? शिक्षाको स्वरूप अनि त्यसपछि उद्देश्य छ। स्वरूप मैले भने औपचारिक अनौपचारिक र अनैतिक भनिसकेँ। अनि शिक्षाका उद्देश्यहरू चाहिँ विभिन्न खालका छ। उद्देश्य केलाई भन्ने हो? पहिला चाहिँ उद्देश्य के हो? यहाँ उद्देश्यको प्रकारमा एकैचोटि पुग्नु हो कि तपाईँले यहाँ उद्देश्यको प्रकारभन्दा पहिला उद्देश्य के हो, पहिला के भन्ने पनि बुझ्नु, के हो उद्देश्य भन्ने? ल भन्नुहोस् त, के होला उद्देश्य भने? उद्देश्य भने वास्तवमा के हो भने अपेक्षा गरिएको व्यवहार, अपेक्षित व्यवहार, अपेक्षा गरिएको व्यवहार, अपेक्षा गरिएको व्यवहार हैन। सिकारुले सिकिसकेपछि के चाहिँ व्यवहार देखाउला, के चाहिँ काम गर्ला भन्ने कुरालाई उद्देश्यको रूपमा अभिव्यक्त गरिन्छ। र अब उद्देश्यको पनि यहाँ विभिन्न डिजाइनहरू छ, म एकछिन देखाइहाल्छु होइन। शिक्षाको उद्देश्यहरू यो पाठ्यक्रम अनुसार यो पछि आउँला। अहिले चाहिँ नर्मल्ली उद्देश्य हामी कहाँ चाहिँ लक्ष्य होइन, अनि साधारण उद्देश्य, अनि त्यसको आधारमा विशिष्ट उद्देश्य हुने गरेको छ। विशिष्ट उद्देश्य यस्तो हुन्छ क्या, यसको साइज चाहिँ सबभन्दा ठुलो ब्रोडर, अझ यो लक्ष्य भन्दा नि अझ ठुलो चाहिँ के हो? दृष्टिकोण, सोच, अर्को भाषाले दूरदृष्टि। दूरदृष्टिलाई नै एक हिसाबले तपाईँ उद्देश्य नै भन्न सक्नुहुन्छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु, नेपाली सबैलाई सुखी बनाउनु, शिक्षालाई गुणस्तरीय बनाउनु, रोजगारमूलक बनाउनु, त्यो तपाईँले सोच राख्नुभयो नि, त्यो राखेको सोच दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ सोच हो। उदाहरण यो दूरदृष्टि हो, त्यो पनि उद्देश्य नै हो। त्योभन्दा अलिक सानो लक्ष्य, व्यक्तिको सर्वाङ्गीण विकास गर्ने लक्ष्य। अनि साधारण उद्देश्य, सर्वाङ्गीण विकास भनेर के? गणितका चार साधारण नियममा आधारित हिसाब गर्ने, यो साधारण उद्देश्य हो। चार साधारण नियममा आधारित हैन, आधारभूत क्रियासँग सम्बन्धित चाहिँ हिसाबहरू चाहिँ सम्पादन गर्ने हिसाबहरू चाहिँ सरल ढङ्गले, व्यवहारिक ढङ्गले गर्ने हैन, गर्न सक्ने बनाउने भने साधारण उद्देश्य हो। अनि दुई अङ्कले बनेका दुईवटासम्म सङ्ख्याहरूको जोड गर्न भनौँ भने चाहिँ के हो? दुईटा अङ्कले बनेका दुईटा सङ्ख्याहरू 12 र 18, 27 र 76 हैन, त्यसको जोड गर्न भन्यो भने चाहिँ के हुन्छ? विशिष्ट उद्देश्य हो। त्यसैले यो चाहिँ उद्देश्यको सिक्वेन्स, यसको श्रृङ्खला यसरी बुझ्नु पर्यो। पहिलो कुरा यो बुझ्नु है। अनि यहाँसम्म पुग्ने है। दृष्टिकोण, लक्ष्य, साधारण उद्देश्य, विशिष्ट उद्देश्य। यो विशिष्ट भनेको चाहिँ एकदमै सानो, थोरै 5 मिनटमा 10 मिनटमा हासिल हुने खालको हो भन्नु बुझ्नु होला। अब यो दुईटाको विशेषता के त, साधारण र विशिष्ट? तपाईँको यो क्याटेगोरीमा चाहिँ यसलाई चाहिँ बढी चर्चा गरेको छ, किनभने स्कुल लेभलमा हामी यो सोच, लक्ष्य अलि धेरै ब्रोडर सेन्सका कुराहरू चाहिँ त्यति चर्चा गर्दैनौँ, चर्चा गर्छौँ साधारण उद्देश्य र विशिष्ट उद्देश्य। त्यसैले अब साधारण भने के, यहाँनिर प्रश्न पारिहाल्छु। यसलाई प्राप्त गर्न लामो समय लाग्छ, लामो समयमा हासिल हुने, यो छोटो समयमा हासिल हुने विशिष्ट भनेपछि सम्झिनुहोस् है, समयको हिसाबले छोटो समय 5 मिनट, 10 मिनट, आधा घन्टा, पौने घन्टा, एक पिरियडभन्दा लामो त लाग्दै लाग्दैन। त्यस्तोलाई हामी के भन्छौँ? विशिष्ट उद्देश्य भन्छौँ। यो धेरैवटा व्यवहार एउटैमा समेटिन्छ। मैले अघि भने नि, चार साधारण नियममा आधारित या गणितका आधारभूत क्रियासँग सम्बन्धित दैनिक व्यवहारिक समस्या हल गर्न भन्यो भने त्यहाँ जोडका कुरा पनि समेटियो, घटाउको पनि समेटियो, गुणनको पनि समेटियो, सानो पनि समेटियो, ठुलो पनि समेटियो, त्यस्तो छ नि। अनि भिन्नको जोड गर्न भन्यो भने पनि भिन्न समान हरवाला भिन्नको जोड गर्ने पनि भयो, असमान हरवाला जोड गर्ने पनि भयो, होइन, मिश्रित भिन्नको जोड गर्ने पनि भयो। विभिन्न खालको चाहिँ त्यहाँ धेरैवटा फङ्सनहरू एकै उद्देश्यभित्र समेटिन्छ भनेर यसमा भन्नु। अब यसमा चाहिँ एउटै, जहिले पनि एउटा मात्र व्यवहार समेटेको राम्रो भन्छ है। कहिलेकाहीँ चाहिँ दुईटा तिनवटा पनि हुन सक्छ, दुईटा म्याक्सिमम भए दुईटा हो, तर एउटा मात्रै हुनु चाहिँ राम्रो। यही भने साधारण उद्देश्य र विशिष्ट उद्देश्य बिच तिनवटा फरक लेख्न भन्ने उद्देश्य भयो भने तिनवटा फरक लेख्ने, एउटा मात्रै काम हो है। अनि दिएको शब्दलाई वाक्यमा प्रयोग गर्न भनेर भन्यो भने त्यो पनि एउटै फङ्सन, एउटै काम, त्यहाँ तिनवटा चारवटा वर्ड दिया होला। अनि तहका शब्दको अर्थ बताउन भन्यो भने त्यही त्यसरी चाहिँ यसले सिङ्गल फङ्सनलाई बढी फोकस गर्छ। यसले मल्टिपल फङ्सन, एउटै धेरैवटा फङ्सन, धेरैवटा काम एकै ठाउँमा समेटियो भने त्यो विशिष्ट हुँदैन। जति थोरै काम हुन्छ त्यति नै विशिष्ट हुन्छ, जति छोटो समयमा हासिल भयो त्यति नै विशिष्ट हो। ल, अनि यसले व्यापक क्षेत्र ओगट्छ, यसको क्षेत्र सीमित हुन्छ। सीमित भने थोरै, माइक्रो, यो सूक्ष्म है, यो सूक्ष्म हो, यो व्यापक हो है, यो म्याक्रो बृहत, बृहत अर्थात् म्याक्रो भन्छौँ नि, यो म्याक्रो, यो माइक्रो, यो ठुलो, यो सानो, यो ठुलो। त्यसरी धेरै विषयवस्तुहरू विषय क्षेत्र समेटिन्छ। यसले भनेकै छोटो विषयवस्तुहरू विषय क्षेत्र एकदम सानो होइन, माइक्रो लेभलको यति थोरै मात्रै, अनि सहजै मापन गर्न सकिँदैन यसलाई। अघि भनियो नि, व्यक्तिको सर्वाङ्गीन विकास गर्न भनेर सर्वाङ्गीन विकासमा के नै नाप्नु होइन, त्यहाँ चाहिँ केही एउटा जाँचले एउटा सामान्य त्यहाँदेखि क्वेसनले त्यसलाई नाप्न सकिँदैन, अनुहार हेरेर पनि हुँदैन, व्यवहार हेरेर पनि। उसलाई त 6 महिनासम्म उसको अब्जर्भेसन गर्नुपर्छ। सर्वाङ्गीन विकास भएको छैन, सामाजिकको लागि अलग्गै काम, संवेगात्मक विकासलाई अलग्गै काम गर्नु पर्यो, अलग्गै टेस्ट लिनु पर्यो। अनि कतिपय अब्जर्भेसन गर्नुपर्छ, कतिपय परीक्षा लिनुपर्छ, कतिपय चाहिँ नि क्वेसन नै सोध्नु पर्ला, उसको अन्तर्वार्तै लिनु पर्ला, इत्यादि इत्यादि। यसको कुरा चाहिँ। अनि यसको कुरा के हुन्छ, सहजै मापन गर्न सकिन्छ, एकदम विशिष्टीकृत। तिनवटा फरक लेख्न भन्यो भने तिनवटा फरक लेखो भने लेखो, लेखेन भने लेखेन। तिनवटा फरक लेखो राइट, ट्याक्कै मिला। तिनवटा फरकमध्ये दुईवटा लेखो, दुईवटा लेखो भने त्यसले 2/3 66% जान, एउटा मात्रै फरक लेखो 33% जान, होइन फरकै लेखेन अब त्यसले चाहिँ सिकेन, ठ्याक्कै भन्न सक्छौँ हामी है त। उपलब्धि तत्काल परीक्षण गर्न सकिँदैन, यो विशिष्ट हुन्छ, मापनीय हुन्छ, हासिल गर्न सकिने हुन्छ, सान्दर्भिक हुन्छ, समयबद्ध स्मार्ट हुन्छ। उपलब्धिको तत्कालै मापन गर्न सकिन्छ। हेर्नुहोस् है। अनि राष्ट्रिय तहगत होइन, राष्ट्रिय उद्देश्य, तहगत सक्षमता, कक्षागत र विषयगत उद्देश्यहरू यसका उदाहरण हुन्। यसको उदाहरण है, यसका उदाहरण। तपाईँले 9 कक्षामा यतिवटा 34वटा सिकाइ उपलब्धि भने त्यो साधारण उद्देश्य हो, त्यो विशिष्ट होइन है। अनि विषयवस्तुगत उद्देश्य, पाठ्ययोजनाको उद्देश्यहरू यसका लेसन प्लानमा हामी बनाउँछौँ नि त है। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहले खेलेको कुनै दुईटा भूमिका या उनले पुर्याएको दुईटा महत्त्वपूर्ण योगदानको संक्षेपमा वर्णन गर्न भनौँ भने त्यो के हो? पाठ्ययोजनामा बनाउने उद्देश्य हो। सजीव र निर्जीव बीच चारवटा फरक छुट्याउनु लेसन प्लानमा लेख्ने उद्देश्य, त्यसको लागि हामी विशिष्ट भन्छौँ। हैन, दैनिक जीवनमा आइपर्ने गणितीय समस्याहरू हल गर्न सक्ने, हैन, हल गर्नु के हो? साधारण उद्देश्य हो। अनि सजीव र निर्जीव बीच पाँचवटा फरक छुट्याउन सक्ने विशिष्ट उद्देश्य हो। यसरी साधारण र विशिष्टलाई तपाईँले छुट्याउन सक्न पर्यो। क्लियर के छ ल भन्नुहोस् है साथी, बुझिया छ कि छैन? यो कुराकानी बुझियो बुझिएन? यो अलिक धेरै मोर डिटेलमा कुरा गरेको छ। किन? तपाईँ टिचर बन्ने मान्छे हो नि, भोलि यही पढाउनु पर्छ। साधारण उद्देश्य बनाएर हुँदैन, विशिष्टै बनाउनु पर्छ लेसन प्लान है। विशिष्ट उद्देश्य बनाउँदा जान्न, बुझ्न र थाहा पाउन तिनवटा शब्द लेख्न पाइँदैन। जान्ने छन्, बुझ्ने छन्, थाहा पाउने छन्, यो तिनवटा कुरा निषेधित हो, त्यसलाई प्रयोग गर्न पाइँदैन। यतापट्टि चाहिँ पाइन्छ बरु है, यतापट्टि चाहिँ वर्णन गर्न अलिकति चाहिँ थाहा पाउन, यो किन मेजरेबल छैन, यो चाहिँ नाप्न नसकिने खालको हुनसक्छ, तर यो त नाप्नै पर्छ। थाहा पाएको त नाप्न सकिँदैन, जानेको पनि नाप्न सकिँदैन, बुझेको पनि नाप्न सकिँदैन। मैले बुझेँ मजाले, तपाईँलाई मैले बुझ्नुभयो भनेर सोधेको छु, तपाईँले बुझे पनि भन्नुहुन्न, बुझिनँ पनि भन्नु भने पनि त्यो चिटिङ गरे नै हुन्छ। साँच्चीकै बुझ्या कि नबुझ्या त क्वेसनको रियल आन्सर दिन सक्नु पर्यो। रियल आन्सर दिन सक्नुभयो भने मात्रै त्यसरी हुन्छ है। कुरा बुझेर पढ्नुपर्छ। तपाईँहरूले यहाँ एकजना साथीले भन्नुभयो स्मार्ट भयो, राम्रो बुझियो भन्नुभएको छ। तपाईँले बुझ्नु भएन भने चाहिँ मलाई सोध्नु होला, म बुझ्ने गरी नै भन्छु है कि। अब यति गर्दा पनि बुझिएन भने फेरि अलि डबल मेहनत गर्नुपर्ने रहेछ है भन्ने पनि त्यसमा तपाईँ ख्याल गर्नुपर्छ है कि। त्यसैले यसरी साधारण र विशिष्ट उद्देश्यलाई तपाईँ छुट्याउन सक्नुहुन्छ। अब क्वेसन के सोध्छ जाँचमा? विशिष्ट उद्देश्यको सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ भने, कुन भनाइ गलत छ? अब अप्सन नम्बर 1 छोटो समयमा प्राप्त हुन्छ। अप्सन नम्बर 2 सहजै मापन गर्न सकिन्छ। अप्सन नम्बर 3 अप्सन नम्बर सी छोटो समयमा प्राप्त हुन्छ एउटा भनेको छ। अर्को चाहिँ विषयवस्तु साँघुरो सूक्ष्म विषयवस्तु राखिएको हुन्छ, समेटेको हुन्छ। अप्सन डी के हो? परीक्षण गर्न सकिँदैन, परीक्षण गर्न तत्काल परीक्षण गर्न सकिँदैन। ल कुन चाहिँ मिलेन? परीक्षण गर्न तत्काल सकिँदैन भन्ने त योसँग मिलेन, यतापट्टिको हो त्यो कुरा। तपाईँले यताको हो कि यताको चिन्न सके भयो होइन? कुन चाहिँ कुरा विशिष्ट उद्देश्यलाई त्यसले रिप्रेजेन्ट गर्दैन, त्यसलाई चाहिँ विशिष्ट उद्देश्यको प्रतिनिधित्व गर्दैन, जनाउँदैन होइन? विशिष्ट उद्देश्यको सन्दर्भमा कुन गलत छ, साधारण उद्देश्यको सन्दर्भमा कुन चाहिँ गलत छ, कुन चाहिँ सही छ। सही छ भनौँ भने एउटा त्यसको हाल्छ, तिनवटा बिग्रिने हाल्छ, नमिल्ने हाल्छ। अनि कुन गलत छ भन्यो भने चाहिँ तिनवटा त्यसैको हाल्छ, एउटा मात्रै पारिपट्टिको हाल्छ भनेर बुझ्नुभयो। अब यहाँ तपाईँले क्वेसन त 20वटा जति यसैबाट बनाउन सक्नुहुन्छ भयो नि त है। 20वटा जति क्वेसन यहीँबाट बन्छ, यतिबाट एउटा स्लाइडबाट। त्यो तपाईँलाई कन्सेप्ट क्लियर छ भने you can do well, right answer भन्न सक्नुहुन्छ। क्लियर केही छ भने भन्नु है साथी, क्लियर छ भने क्लियर छ, होइन भने छैन। ल let's go to the next. अब हाम्रोमा चाहिँ के छ भने यस्तो खालको छ क्या नेपालमा, शिक्षाका उद्देश्यहरू हाम्रो पाठ्यक्रमले यस्तो यस्तोलाई भनिदिएको छ भनेर मैले यसो तपाईँहरूलाई लिङ्क गरेर देखाउन खोजेँ। सबभन्दा माथितिर राष्ट्रिय उद्देश्य छ, राष्ट्रिय उद्देश्य सबभन्दा माथि छ। यो साधारण हो, यो चाहिँ तपाईँहरूले लक्ष्यको रूपमा बुझ्न मिल्छ। अनि तहगत उद्देश्यलाई चाहिँ सक्षमता भनिरहेको छ अहिले चाहिँ, तहगत सक्षमता। अब उद्देश्य र सक्षमता के हो पनि भन्नु होला, म एकछिनमा भन्छु, त्यो पनि फेरि बुझ्नै पर्ने कुरा हो, जान्नै पर्ने कुरा। धेरै साथीहरू चिप्लेका है, उद्देश्य के हो, सक्षमता के हो। अनि अर्को चाहिँ यसभित्रपट्टि के छ भने अब कक्षागत उद्देश्यहरू विषयगत उद्देश्य छ, 9 कक्षाको गणित विषयको उद्देश्य भनेर राखेको छ। तहगत सक्षमता त 9 र 10 को एउटा तह भयो, अनि 6 7 8 को अर्को तह भयो, होइन? 1 8 को आधारभूत पनि छ, उपतहगत पनि छ। तहगत सक्षमतामा चाहिँ दुईटा छ, एउटा तहको आधारमा छ, अर्को चाहिँ उपतहको आधारमा छ। हेर्नुहोस् है, तहगत भनेको जस्तै 1 8 को छुट्टै सक्षमता छ, उपतह भनेको चाहिँ 1 3 अनि 4 5, 4 5 कक्षाको यसरी पनि छ। हेर्नुहोस् है, 6 8 को अलग्गै छ, त्यो उपतह हो नि त। 1 3 लाई आधारभूत मात्रै भन्यो भने त्यो प्रारम्भिक एउटा लेयर 1 हो, सिकाइ क्षमताको आधारमा त्यो लेभल 1, 4 र 5 लेभल 2, 6 7 8 लेभल 3, 9 10 लेभल 4 अनि 11 12 लेभल 5। स्कुल एजुकेसनलाई 5 तहमा विभाजन गर्दाखेरि एउटा तहगत भयो, 1 8 र 9 12 तपाईँलाई थाहा भएको कुरा छ। अनि उपतह चाहिँ 5वटा रहेछन्, त्यो सिकाइ क्षमताको उपतहबाट बुझ्दा हुन्छ। सिकाइ क्षमता स्तरको आधारमा या राष्ट्रिय योग्यता प्रारूपका आधारमा, राष्ट्रिय योग्यता प्रारूपले यो सिकाइ क्षमता स्तर र हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि त्यही कुरालाई इन्डिकेट गर्छ। र यो उपतह चाहिँ 5वटा, 1 3 4 5 6 8 9 10 र 11 12 गरिकन 5 तहमा छ। अनि यो सक्षमता चाहिँ दुईटै छ अहिलेको हाम्रो पाठ्यक्रममा, एउटा तहगत पनि छ, 1 8 को अलग्गै छ, 9 12 को अलग्गै छ। अनि 5वटा तह मैले उपतह जो भने त्यो 5वटै उपतहको छुट्टै छुट्टै सक्षमता पनि राखिदिएको छ। त्यो चिज यहाँनिर बुझ्नु पर्यो। अनि कक्षामा छिरिसकेपछि विषय र कक्षागतको उद्देश्यहरू राखेको छ, त्यसको कक्षागत उद्देश्य, कक्षागत चाहिँ सिकाइ उपलब्धि भनेर पनि राखेको छ। यो उद्देश्यमा सिकाइ उपलब्धि भनेर राखेको छ, सिकाइ उपलब्धि नाम यो राखेको छ। सिकाइ उपलब्धि राखे पनि कुरा त त्यही हो है। कक्षागत उद्देश्य प्रत्येक विषयको अलग अलग, 10 कक्षाको यो उद्देश्य भन्ने छुट्टै छैन, छ कि 10 को म्याथको यो, 10 को चाहिँ इङ्ग्लिसको यो, 10 को नेपालीको यो भन्ने कोणबाट छ, उद्देश्य त्यसरी राखिदिएको छ। अब एकाइगत पाठगत उद्देश्यहरू यो हाम्रो अहिले करिकुलममा त्यति धेरै अभ्यासमा छैन, बेला बेला यो अभ्यासमा हुने गर्छ। र कहिलेकाहीँ के हुन्छ भने यही कक्षागत विषयगतलाई इकाइमा बाँडेर इकाइमा चाहिँ फुटाएर गरिदिने पनि चलन छ। तर आजकै दिनमा चाहिँ यो एकाइगत पाठगत उद्देश्यहरू छुट्टै छुट्याएर राख्ने चाहिँ सबै विषयमा कमन छैन, कुनै कुनै विषयमा यसैलाई टुक्र्याएर राखेको चाहिँ भेटिन्छ। यो टपिकको यो, यसको यो भनेर ट्याक्क छुट्याउन सक्ने गरी राखेको हुन्छ। यो चाहिँ त्यति धेरै अभ्यासमा आजको दिनमा चाहिँ छैन भन्नुहोस्। विशिष्ट व्यवहारिक यो चाहिँ के हो त? विशिष्ट वा व्यवहारिक उद्देश्य, विशिष्ट उद्देश्य हैन, स्पेसिफिक अब्जेक्टिभ चाहिँ यो करिकुलममा छैन, कहाँ हुन्छ? यो लेसन प्लानमा हुन्छ। कहिलेकाहीँ सोधेको छ दैनिक पाठ्ययोजनामा हुने उद्देश्य कुन हो भन्यो भने यही, यो माथिको दैनिक पाठ्ययोजना राखिँदैन, दैनिक पाठ्ययोजनामा माथिको राख्नु जरुरी नै जरुरी छ त कहाँ? विशिष्ट उद्देश्य चाहिँ जरुरी हुन्छ। किन? पाठ्ययोजनाको पहिलो अङ्ग र सबभन्दा महत्त्वपूर्ण अङ्ग नै विशिष्ट उद्देश्य हो। कुरा यति बुझ्नु है। अब यति कुरा भनिसकेपछि यसमा क्लियर भयो, ठिक छ? कुरा बुझिया छ कि छैन त्यहाँ लेख्नुहोस्, च्याटमा लेखिहाल्नुहोस् त। बुझे भए पनि लेख्नुहोस्, नबुझे भए पनि बुझिएन भनेर लेख्न त पाइयो नि होइन। Not clear लेख्न पनि सकिन्छ, क्लियर लेख्न पनि सकिन्छ है। लेख्नु भएन, अल्छी गर्नु।
साथीहरू के भात खान थाल्या? भात खान थाल्या कि निदा? भनौँ त छिटो। ल छोडेर जानु नै भन्ने डर पो होला। अब अर्कोमा जानु, शिक्षाको उद्देश्य निर्धारण गर्ने के आधार हुन्छ? कहिलेकाहीँ यो पनि सोधेछ हगि, शिक्षाको उद्देश्य निर्धारण गर्दा या पाठ्यक्रम निर्माण गर्दा या चाहिँ पाठ्यक्रम प्रारूप बनाउँदा केलाई ख्याल गर्ने हो भनेर भनेको छ। त्यो चाहिँ के हो? धेरै साथीहरूले बिगार्नु भएको छ, दुई चारचोटि सोधेकै क्वेसन पनि हो। शिक्षाको उद्देश्य निर्धारण गर्ने आधारहरू के हुन्छ? पाठ्यक्रममा हामीले उद्देश्यहरू राखेका छौँ, देशले चाहिँ यो यो उद्देश्य भनेर राष्ट्रिय उद्देश्य तय गरेका छ। त्यो राष्ट्रिय उद्देश्य चाहिँ तय गर्ने आधार के हो? कहाँबाट त्यो जन्मिन्छ भन्दा त्यसका केही आधार, चार पाँचवटा आधारहरू छन्। पहिलो आधार हो राजनीति है। राजनीतिक विचारधारा, शासन पद्धति, शक्ति वितरणको, शक्तिको वितरण र त्यसको एक्सर्साइज या अभ्यासको अवस्था, त्यसले असर गर्दो रहेछ। 28 सालको एउटा राष्ट्रिय उद्देश्य भन्नुहोस् त, 28 साल राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले ल्याएको एउटा उद्देश्य के हो भने राजा र राजमुकुटप्रति वफादार रही भन्ने छ। राजा र राजमुकुटप्रति वफादार रहने आज छ कि छैन? आज छैन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मूल्य मान्यता, गणतन्त्रका मूल्य मान्यताहरूको सम्मान गर्ने र अभ्यास गर्ने भन्ने छ आजको। भनेपछि हिजोको र आजकोमा फरक रहेछ नि त। हिजो पनि त राजनीतिक कुरा कहाँ रिफ्लेक्ट भयो? उद्देश्यमा रिफ्लेक्ट भयो। आज पनि राजनीतिक कुरा रिफ्लेक्ट भएकै छ। कुरा बुझ्नुभयो है? के भनेको छ? व्यक्तिको सर्वाङ्गीण विकास, अन्तर्निहित क्षमताको प्रस्फुटन त भनेको छ, त्यो राजनीतिक होइन। राजनीतिक हो चाहिँ के त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको चाहिँ नि जगेर्ना गर्ने होइन, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सार्वभौमिकताको संरक्षण गर्न सक्ने जनशक्ति तयार पार्ने इत्यादि इत्यादि कुरा, समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि आवश्यक जनशक्ति तयार गर्ने, त्यो राजनीतिक कुरा। त्यसैले पोलिटिक्सले असर गर्दो रहेछ। उद्देश्य बनाउने कुरामा पोलिटिक्स फ्रन्टमै आउँछ, अगाडि नै आउँछ। सबभन्दा पहिला तपाईँले यसो हेर्नुहोस् न, राजनीतिक परिवर्तनसँगै पहिलो परिवर्तन केमा भएको छ? पाठ्यक्रममा परिवर्तन भएको छ नि, शिक्षाको नीतिमा परिवर्तन भएको छ नि। कहाँबाट हुन्छ? यहीँबाट हुन्छ। यसले राजनीतिले मान्छेको दिमागमा के भर्ने भन्ने कुराको त्यो थ्योरी, त्यसको चाहिँ नि पोलिटिकल फिलोसफी, पोलिटिकल आइडियोलोजी त्यहाँ भर्न खोज्छ होइन। पञ्चायत कालमा 28 सालमा पञ्चायती व्यवस्था अनुकूलको पाठ्यक्रम बन्यो। 46मा चाहिँ नि राजनीतिक परिवर्तन भएपछि 49मा बहुदलीय व्यवस्था अन्तर्गत चाहिँ कस्तो नागरिक बनाउने भन्ने भयो। त्यो उदारवादी अर्थतन्त्र र खुल्ला प्रजातन्त्रको विधिको शासनमा केन्द्रित प्रजातान्त्रिक शासन व्यवस्थालाई टेवा पुर्याउने खालको त्यो स्वभावको जनशक्ति निर्माण गर्ने कुराकानी भयो। 63 पछाडि फेरि परिवर्तन भयो होइन, लोकतान्त्रिक गणतन्त्रतिर चाहिँ त्यसले उन्मुखता प्राप्त गर्यो। अनि पछि अहिले आउँदाखेरि कहाँ आइपुग्यो भन्दा 76को प्रारूपले पछिल्लो परिवर्तनसहित सङ्घीयताको, 72को संविधानले भनेको सङ्घीयता, समाजवाद, धर्मनिरपेक्षता जस्ता कुराहरूलाई केन्द्रित गरेर पाठ्यक्रम चाहिँ निर्माण भयो। कुनै न कुनै रूपमा पोलिटिकल आइडियोलोजी करिकुलममा छिर्छ। करिकुलममा छिर्ने भनेको पहिला उद्देश्यबाटै छिर्ने, पहिला त उद्देश्य तय हुँदा नै पोलिटिक्सले ठुलो असर गर्छ बुझ्नु पर्यो। अर्को सामाजिक आधार हुन्छ, समाज कस्तो छ, त्यहाँका सामाजिक विविधताहरू के छन्, समाजको विकासको अवस्था कुन दरमा अगाडि बढेको छ, कुन लेभलमा त्यसले चाहिँ नि अग्रगति लिएको छ, पछौटे छ कि या चाहिँ विकसित छ, समाजले के चाहन्छ, उसको चाहना, उसको रुचि, उसको आवश्यकता, उसको चाहिँ क्षमता, उसको स्तर अनि त्यहाँको विविधता, त्यसको समाजको संरचना इत्यादि कुराले के गर्दो रहेछ, उद्देश्य तय गर्ने कुरामा। अब अहिले छैन विविधताको बिचमा एकता भन्ने कुरा छ।
राष्ट्रिय एकताको प्रवर्धन गर्ने, विविधताको सम्मान र सम्बोधन गर्ने भन्ने। तर पञ्चायतकालमा त्यही कुरा त थिएन। पञ्चायतकालमा पोलिटिकल फिलोसफीले नै चाहिँ एक भाषा एक के एक के भन्ने खालको हिसाबले चाहिँ गयो होइन। त्यति बेलाको एउटा चाहिँ तरिका, एउटा पोलिटिकल आइडियोलोजी, सोसल चाहिँ डाइमेन्सनको हिसाबले, सोसल स्ट्रक्चरको हिसाबले पनि त्यति बेलाको र अहिलेकोमा भिन्न छ। त्यो भिन्न भएकै कारणले उद्देश्य पनि के भयो त? उद्देश्य पनि त्यही अनुरूपको बन्यो। त्यसैले अर्को सामाजिक आधार रहेछ। तेस्रो चाहिँ दार्शनिक दर्शन। अब यहाँनिर चाहिँ के छ भने हामीले फिलोसफीलाई नै हेर्नुपर्छ है। शिक्षाको उद्देश्य बनाउँदै गर्दा तपाईँ कुन चाहिँ दर्शनबाट निश्रित हुने हो, कुन दर्शनलाई स्रोत मान्ने हो, कुन दर्शनको पछाडि लाग्ने हो। हामी अलिक बढी पश्चिमा दर्शनतिर दौडिँदाखेरि अहिलेका हाम्रा उत्पादनहरू पश्चिमेली जस्ता बनेका छन्। करिकुलम, राष्ट्रिय उद्देश्य केमा आधारित? प्राग्मेटिजममा आधारित, अर्थात् प्रयोजनवादमा आधारित हो या चाहिँ आदर्शवाद या चाहिँ प्रकृतितिर हाम्रो करिकुलम, हाम्रो उद्देश्यहरू अलिक बढी टिल्ट भएको, अलिक ढल्केको छ कि भन्ने देखिन्छ। अब पूर्वीय चिन्तन चाहिँ विश्वले चाहिँ पूर्वीय चिन्तनको अनुसरण गर्न खोजिराखेका छ। चाहिँ पूर्वीय फिलोसफी छ, इस्टर्न फिलोसफी होइन, बुद्धिस्ट फिलोसफी भयो, हिन्दुइस्ट फिलोसफी भयो होइन, यी विभिन्न फिलोसफी जो हाम्रै चाहिँ वरपर जन्मिएको इन्डिया र नेपाल मुख्य यसको चाहिँ नि ऊ हो। कन्फ्युसियसिजम, कन्फ्युसियसले ल्याएको चाहिँ फिलोसफी पनि यही हाम्रै चाइनामा चाहिँ नि त्यो प्रतिपादन भयो नजिकै यही होइन। इस्टर्न वर्ल्डमा पनि धेरै चाहिँ उन्नत खालका फिलोसफीहरू विकास भएको छ। तर हामीले कुन चाहिँलाई अङ्गीकार गर्ने भन्ने कुराले त्यो शिक्षाको सिङ्गो प्रणाली अगाडि ड्राइभ हुँदो रहेछ, अगाडि जाँदो रहेछ। त्यसैले यो दर्शनलाई पनि टेकेर उद्देश्य बनाउनु पर्छ है। दर्शन एकातिर उद्देश्य अर्कोतिर भयो भने त्यो शिक्षा फेल खान्छ भन्छ। तपाईँ हामीले बुद्धिस्ट दर्शनलाई भने भए मान्छे शान्ति प्रेमी बन्थे, तपाईँ हामीले चाहिँ योग ध्यानलाई बढी प्रश्रय दिन सकिया भए मान्छे एग्रेसिभ हुने अनि कुटाकुट गर्ने मारामार गर्नेबाट कम हुन्थ्यो, अहिलेको डिग्री घट्थ्यो क्या कुरा त्यही भने। उद्देश्य बनाउँदै हामीले पश्चिमातिर बढी केन्द्रित हुँदाखेरि वार अनि आज फलान देशमा हान्ने भोलि फलान देशमा हान्ने खालको चिन्तन विकास भइराखेका ठाउँको शिक्षा त्यसकै उद्देश्यहरू हामीले अनुसरण गर्दा डुबिया हो होइन, के के को नाममा के के को नाममा त्यसरी हामी गइरहेका छौँ। दार्शनिक आधारलाई टेक्नुपर्छ। कुन दर्शन टेक्ने त्यो चाहिँ देश अनुसार। चाइनाले के दर्शन टेक्यो, जापानले के दर्शनलाई टेकेर शिक्षामा ठुलो लगानी गरेर ठुलो फड्को मार्यो, जसले गर्दा विश्वको एउटा भनौँ न महाशक्ति राष्ट्रकै रूपमा चाहिँ उदायो भन्ने कुरा हेर्नुपर्छ। आर्थिक आधार हेर्नुहोस्, अब शिक्षाको उद्देश्य बनाउँदा आर्थिक कुरालाई हेरेन भने हुँदैन। तपाईँले भर्खर भर्खर मात्रै शिक्षा मन्त्रीको स्ट्याटस पढ्नुभयो होइन, अब पैसो सैसो छैन अनि कहाँबाट सुविधा दिने वाला कुराकानी आइरहेको छ नि त, रिसेन्ट कुरा हो, हिजो आजको। भन्नुको अर्थ के रहेछ भने ढुकुटी त हेर्नै पर्छ, थैली हेरेर अनि त्यहाँबाट पाठ्यक्रम बनाउनु पर्यो, त्यही अनुसार उद्देश्य बनाउनु पर्यो। तपाईँले एआई फर अल होइन, सबै विद्यार्थीहरूमा एआई चाहिँ को क्षमता विकास गर्ने भनेर चाहिँ हाई स्कुलकोमा राख्नुभयो भने त सबैमा एआई ल्याब चाहियो, एआईको टिचर चाहियो। अहिले भएको पनि त्यही हो नि, अहिले पनि बोल्ने र गर्न नसक्ने भएको चाहिँ थैलीकै कारण हो। त्यसैले हेर्दाखेरि यो तपाईँले उद्देश्य निर्धारण गर्दा यो चाहिन्छ भनेर बुझ्नु पर्यो। अर्को विज्ञान प्रविधि विकासको एउटा चाहिँ ठुलो क्रान्ति, ठुलो छलाङ मारिराखेको छ, एकदम रेडिकल चेन्ज, फास्ट ग्रो भइराखेको छ साइन्स एन्ड टेक्नोलोजी। त्यसले ल्याएको अवसर, त्यसले ल्याएको नयाँ नवीनता र नवीन इनोभेसनहरूलाई चाहिँ नि क्याप्चर गरेर उद्देश्य बनाउनुपर्छ। पुरातनवादी होइन, परम्परागत कुराहरूले अबको जीविका धाम्दैन है, अबको शिक्षामा त्यो अपर्याप्त हुन्छ, अपुरो हुन्छ। त्यसैले अबको शिक्षाको उद्देश्य बनाउँदाखेरि आजकै साइन्स एन्ड टेक्नोलोजीको विकासको स्तरलाई हेरेर अनि त्यसले दिएका लाभहरूलाई चाहिँ समात्न सक्ने गरी, त्यो लाभ लिन सक्ने गरी राष्ट्रिय उद्देश्य अर्थात् त्यो चाहिँ शिक्षाको उद्देश्य तय गर्नु पर्दछ भन्ने विषय यसले उजागर गर्छ। क्लियर के छ साथीहरूलाई भन्नुहोस् त? यो पाँचवटा आधार सम्झिने है। यो पाँचवटा आधारमा के बनाउँछौँ हामी? शिक्षाको उद्देश्य बनाउँछौँ। उद्देश्य निर्धारणका यिनै आधारहरू भए। अब केही कन्फ्युजन छ भने भन्नु होला। अब शिक्षाको व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य भयो। व्यक्तिगत उद्देश्य के भन्दा व्यक्तिको लेभलमा शिक्षाले के के विकास गर्दैछ, के के अपेक्षा हामीले राख्छौँ त व्यक्तिको रूपमा, हैन? एउटा व्यक्तिले के के कुरा चाहिँ व्यवहारमा प्रदर्शन गरोस्, के के कुरा उसले सिकोस् भन्ने चाहन्छौँ, त्यही हो व्यक्तिगत उद्देश्य। दुईटा खालको उद्देश्य हुन्छ। एउटा मान्छे एक्लै बाँच्ने खालको, एक्लै पनि त ट्यालेन्ट हुनु पर्यो नि, राम्रो हुनु पर्यो। तपाईँहरू यहाँ क्लासमा जोडिनु भएको छ, मेरो क्लासमा किन जोड्यो भन्दा यो सरले पढाएको कुरा ट्याक्क चाहिँ चुरो कुरा फेदमै चाहिँ समातेर जरैमा पुगेर क्लियर पार्ने गरी पढाउँछ, यो पुष्प सरले चाहिँ त्यसो गर्छ भनेर जोडिया होला नि। भनेपछि मेरो यो तपाईँलाई डेलिभर गर्ने स्किल त्यो मेरो सोसल स्किल हो, सामाजिक चाहिँ क्षमता, सामाजिक प्रोफेसनल स्किल हो। त्यसलाई मेरो पर्सनल चाहिँ ग्रोथको हिसाबले, पर्सनल चाहिँ अनि व्यवहारको हिसाबले भन्न मिलेन। तर मान्छे एउटा व्यक्तिको रूपमा बाँच्छ, अर्को समाजमा बाँच्छ। म कोठामा बसेर एक्लै नाचेँ भने, आफ्नै सन्तुष्टिको नाचेँ भने मेरै चाहिँ पर्सनल उपयोगको लागि, होइन, व्यक्तिगत विकासकै लागि, व्यक्तित्व विकासको लागि भने जस्तो। तर समाजमा त सामाजिकरण हुन्छ, समाजमा मिलेर बस्ने हुन्छ, राम्रो सञ्चार गर्ने, राम्रो सहकार्य गर्ने विभिन्न खालका सिपहरू चाहिन्छ। त्यो व्यक्तिमा, सिकारुमा व्यक्तिगत लेभलमा केही उद्देश्यहरू अपेक्षित हुन्छ र अनि सामाजिक लेभलमा केही उद्देश्यहरू अपेक्षा गरिएका हुन्छन्। व्यक्तिगत चाहिँ के हो त भन्दा अन्तर्निहित क्षमताको विकास, भित्र भएको क्षमतालाई बाहिर प्रस्फुटित गर्ने, भित्र भएका अन्तर्निहित प्रतिभा, क्षमता इत्यादि कुरा बाहिर ल्याउने एउटा कुरा हो। अर्को आत्मानुभूति, होइन, अस्ति परिभाषामा मैले भनेको थिएँ है, शङ्कराचार्यले के भने आत्मानुभूति नै शिक्षा हो, एजुकेसन is self realisation अर्थात् रियलाइजेसन अफ सेल्फ भनेर भने। त्यो आत्मानुभूति गर्ने, भित्रै चाहिँ अनुभूति गर्नका लागि शिक्षा हो। त्यसले व्यक्तिगत उद्देश्य जनाउँछ। आत्मा अभिव्यक्ति, आफ्नो मनमा लागेको कुरा खर्र भन्ने, अभिव्यक्त गर्ने, होइन, सुनाउन सक्ने, त्यसलाई निर्धक्कता साथ, होइन, निर्भयका साथ अरूसँग नडराइकन ढोक्कसँग भन्न सक्नेलाई आत्म अभिव्यक्ति भन्छ। आत्मसंरक्षण, आफूलाई नै चाहिँ सेल्फ प्रोटेक्सन, म क्षमतावान छु होइन, केही त्यस्तै चाहिँ आइपऱ्यो, अप्ठ्यारो पर्यो, दुःख पर्यो, कसैको आक्रमण हुन आँट्यो भने आफू जोगिन पर्यो, होइन, सेल्फ कन्जर्भेसनको लागि, सेल्फ प्रोटेक्सनको लागि पनि शिक्षा हो। त्यसैले सेल्फ प्रोटेक्सन शिक्षाको व्यक्तिगत उद्देश्य हो है। अनि व्यावसायिक क्षमता, दक्षताको विकास, अब मैले केही न केही त काम गर्नु पर्यो नि, केही सिप त चाहियो नि। खेती गर्नलाई पनि शिक्षाले सिकाइदिनु पर्यो, होइन, अर्थात् चाहिँ प्लम्बिङ हो भने त्यो पनि सिकाउनु पर्यो, अर्को चिज हो भने त्यो सिकाउनु पर्यो। कुनै पनि सिप होइन, ज्ञान हासिल गरेर कुनै पेसामा त्यसलाई लगाउन पाउने जुन क्षमता छ त्यो क्षमता विकास गर्ने कुरा पनि व्यक्तिगतै हो है, यो दक्षताको विकास गर्ने कुरा हो। अब ज्ञानको प्राप्ति, ज्ञान बढाउने कुरा, अनि शिक्षाले ज्ञान बढाइदिन्छ, त्यो व्यक्तिगतै हो। तपाईँले पाएको ज्ञान त्यो मलाई काम छैन, तपाईँले मलाई सिकाए मात्रै काम हो, सिकाएपछि त मेरै ज्ञान भइपऱ्यो। मैले सिकाएँ तपाईँलाई भने त्यो तपाईँकै भइसक्यो। अब मेरो ज्ञान तपाईँले सिक्नुभयो, तिमीले सिक्यौ भनेर मैले त्यसमा दाबी विरोध हाल्न मिल्दैन। मैले जाने चिज, मैले पढाएको चिज तैँले किन सिकिस् भन्न पाइँदैन। भन्नुको अर्थ के रहेछ भने यो ज्ञानको विकास, ज्ञानको प्राप्ति, ज्ञानको भण्डारको विस्तार गर्ने कुरा पनि व्यक्तिगत उद्देश्य रहेछ। जीविकोपार्जनको क्षमता विकास गर्ने कुरा, फुर्सदको समय सदुपयोग गर्ने। शिक्षाले व्यक्तिगत रूपमा फुर्सदमा के गर्ने, फुर्सदमा चाहिँ गलबन्दी बुन्ने हो कि, फुर्सदमा अर्को चिज गर्ने हो कि, फुर्सदमा चाहिँ तास खेल्ने हो कि, त्यो कुरा भने तास खेल्ने तपाईँ सिक्नुहुन्छ, फुर्सदको बेला खेल्ने होला नि त। भन्नुको अर्थ यसलाई चाहिँ नि फुर्सदको समयको सदुपयोग गर्ने, उपन्यास पढ्ने हुनसक्छ या चाहिँ गेम खेल्ने हुनसक्छ, त्यो पनि शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्छ। व्यक्तित्व विकास पनि सिक्नुपर्छ, पर्सनालिटी, फिजिकल, मेन्टल, इमोसनल पर्सनालिटीको विकास गर्ने, त्यो व्यक्तित्व विकास गर्ने कुरा पनि के पर्छ, व्यक्तिगत उद्देश्यभित्र पर्दछ भनेर बुझ्नु। क्लियर? केही छ जिज्ञासा भने भन्नु होला है साथी। यी बुँदाहरूलाई व्यक्तिगत उद्देश्य भनेर बुझ्नु पर्यो। यी बुँदा आयो भने यो कुन खालको उद्देश्य हो भनेर सोध्छ। व्यक्तिगत, राजनीतिक अनि सामाजिक, आर्थिक भनिन्छ। यो सबैलाई व्यक्तिगत उद्देश्य। अब सामाजिक भन्ने के केलाई सामाजिक भन्ने पनि छ नि, सामाजिक उद्देश्यहरू संस्कृति संरक्षण, स आए जति जम्मै सामाजिक हुन्छ। हेर्नुहोस् है, स संस्कृतिको हस्तान्तरण त्यो पनि स, अनि सामाजिक चरित्र निर्माण त्यो पनि स, सामाजिक रूपान्तरण तथा चाहिँ विकास यो पनि स, अनि सामाजिक नेतृत्व विकास पनि स। धेरै कुरा स रहेछ होइन, स नै स। अरू के छ? जनशक्ति विकास पनि सामाजिक है, जनशक्ति विकास समाजलाई चाहिने अनुकूल खालको जनशक्ति विकास पनि अर्को सामाजिक उद्देश्य हो। अर्को सामाजिकीकरण, सामाजिकीकरण समाजमा चाहिँ समायोजन है, समायोजन अनि समावेशीकरण। जुनसुकै स आए पनि स जति जम्मे सामाजिक हो भन्ने। आपसी समझदारीको विकास, आपसी भाइचारा, समन्वय, समझदारी हैन, सम्बन्ध, यहाँ भन्नुहोस् न समझदारी, समन्वय अनि सहयोग है, अनि सम्बन्ध, यी जे शब्द आए पनि यो विकास गर्ने चाहिँ सामाजिक उद्देश्य, व्यक्तिगत होइन। सम्बन्ध धेरैजनाको बिचमा हुन्छ, सामाजिक हो। समन्वय एक्लै हुने धेरैजनाको बिचमा, त्यो पनि सामाजिक हो। सहयोग कसलाई गर्ने? आफैले आफैलाई सहयोग गर्ने हुन्छ? हुँदैन, अरूलाई गर्ने, त्यो पनि। त्यसरी यी बुँदाहरू आयो भने त्यसलाई सामाजिक उद्देश्य भनेर बुझ्नु पर्यो। अनि व्यक्तिको सामाजिकरण यहाँ आएकै छ, सामाजिकरण यो पनि स नै हो है। त्यसैले धेरै जसो सामाजिक उद्देश्यहरू चाहिँ के रहेछ, सबाट हुँदो रहेछ। म्याक्सिमम सबाट आए तपाईँले यसलाई रिराइट गर्दा अनि स नै सको बुँदा बनाउन सक्नुहुन्छ हैन। स 1, स 2 हैन, स 3, स 4 अनि स 5, अनि अब यो एउटा चाहिँ भएन, अनि स 6 अनि स 7 अनि स 8, स 9, स 10, ल्याए 10वटा सबाट सबै गड्याङ गडुङ आउँदछ। अनि एउटा जनशक्तिको विकास, सामाजिक हैन, समाजलाई आवश्यक पर्ने जनशक्ति विकास हैन, समाज अनुरूप समाज सापेक्ष जनशक्ति विकास भन्ने भने त फेरि त्यहाँ पनि स आयो। अब यसरी बुझौँ, यी जम्मै चाहिँ सामाजिक उद्देश्य हुन्। अघि भनेका जति चरित्र निर्माण अनि आन्तरिक क्षमताको विकास, नैतिक विकास हैन, इत्यादि इत्यादि कुरा त्यहाँ अघिकोमा नआए भने नैतिक विकास, चारित्रिक विकास हैन, अनि अन्तर्निहित प्रतिभाको प्रस्फुटन, भित्र भएको शक्तिको चाहिँ बाहिर उजागर गर्ने विषय, अनि व्यक्तित्व विकास, अनि त्यहाँनिर चाहिँ नि के अरे व्यावसायिक कुशलताको कौशलको विकास, अनि रोजगारमूलक सिपको विकास, यी सबै चाहिँ के हुन् त? ती चाहिँ व्यक्तिगत उद्देश्य हुन्। ल, आजलाई मैले यति नै कुराकानी गरेँ है। अब यसमा तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो त्यहाँ च्याटमा एकचोटि रेस्पोन्स गरेर अनि त्यसपछि मात्र छुट्नु होला। अबको पालो अहिले छुट्ने होइन। अब यहाँ मलाई लाग्छ ओटिसका साथीहरू पनि बसिराख्नु भएको छ, उहाँहरूले केही तपाईँले सोधेका केही प्रशासनिक विषयहरू राख्नुहुन्छ। मैले क्लास चाहिँ यहीँ एन्ड गरेँ। तपाईँहरूले मलाई फिडब्याक दिनु पर्यो, बुझियो कि बुझिएन, क्लास कस्तो लाग्यो त्यसको फिडब्याक मलाई च्याटमा लेखिदिनुहोस्। म बिदा भएँ। हस्, thank you very much.